नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाको घुँडाको सफल शल्यक्रिया भएको छ। उनले सामाजिक सञ्जाल मार्फत बुधबार बिहान न्युजिल्यान्डको अकल्यान्डमा डाक्टर साइमन र उनको टोलीद्वारा शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएका हुन्। साम्बाका अनुसार खाडी क्षेत्रमा अवस्था अनुकूल नरहेका कारण कतार स्थित अस्पेटार अस्पताल पुग्न समस्या भएपछि विशेषज्ञको सुझावमा न्युजिल्यान्डमै शल्यक्रिया गरिएको हो। अब चिकित्सककै निगरानीमा पुनर्स्थापना प्रक्रिया सुरु हुने र अवस्था सामान्य भएसँगै अस्पेटारमा निरन्तरता दिने उनले बताएकी छन्। उनले उपचारका क्रममा सहयोग पुर्याउने वेलिङटन र अकल्यान्ड स्थित नेपाली समुदाय, आफू आबद्ध क्लब वेलिङटन फिनिक्स तथा व्यवस्थापन टिमप्रति आभार व्यक्त गरेका छन्। यसअघि उनले गत फागुन 14 गते एक महिना अघि उपचारका लागि आर्थिक सहयोगको सार्वजनिक अपिल गरेकी थिइन्। घुँडाको एसिएलमा राखिएको पुरानो ग्राफ्ट र एमसिएल दुवैमा चोट लागेकाले जटिल शल्यक्रिया आवश्यक परेको र अनुमानित 80,000 अमेरिकी डलर अर्थात् 1 करोड 15 लाख रुपियाँभन्दा बढी खर्च लाग्ने उनले उल्लेख गरेकी थिइन्। शुभचिन्तक तथा विभिन्न सङ्घ संस्थाबाट सहयोग प्राप्त भएपछि उनले 24 घण्टामै धन्यवाद दिँदै सहयोग सङ्कलन रोकेकी थिइन्।